नमस्कार, म बबिता मादेन, एसके लाइभका सम्पूर्ण दर्शकहरूमा मेरो हार्दिक अभिवादन। दर्शकवृन्द, वर्तमान परिवेश चुनावको छ, यसै कारण पनि दार्जिलिङ पहाडको राजनीतिमा थप चर्चा चुलिएको छ। विशेष गरेर पहाडका विभिन्न राजनीतिक दलहरूसँग आउँदो विधानसभा चुनावलाई लिएर कुनै पनि मुद्दा छैन। यस्तोमा जनता आफ्नो मतदानलाई लिएर निरुत्साहित पनि देखिएको छ, हतोत्साहित पनि देखिएको छ। र यसै विषयहरूलाई समेटेर एसके लाइभले विगत केही दिनदेखि लगातार विभिन्न राजनीतिक दलका नेतृत्वहरूसँग कुराकानीलाई जारी राखेको छ र यसै क्रममा आज यहाँहरू समक्ष हुनुहुन्छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डज्यू। अजयज्यू, यहाँलाई एसके लाइभमा हार्दिक स्वागत छ।
नमस्ते। नमस्ते बहिनी।
बजेट सेसन एउटा अन्तिम अपेक्षा थियो, भाजपाले आउँदो विधानसभा चुनावभन्दा अघि केही न केही दिन्छ भन्ने एउटा जनतामाझ धेरै आशा पनि थियो। अब त्यो आशा पनि तुइसकेको छ अथवा त्यो आशामाथि पनि तुवालो लागिसकेको छ भनौँ। र जस्तो प्रकारले भाजपाका घटक दलका नेतृत्वहरूले जनतासँग वादा गरिरहेका थिए र अब ती नेतृत्वहरू जवाबदेही हुनुपर्छ जस्तो लाग्दैन यहाँलाई?
होइन, लाग्छ। हामीले पनि अपेक्षा नै गरेको थियो बजेट सेसनमा हुन्छ भनेर, तर भएन होइन। त्यो भन्दा भन्दै हामीले के सोच्नुपर्छ भन्दाखेरि हेर्नुहोस् है, भाजपाले होइन आजको दिनमा हाम्रो विपक्षी नेताहरूले भन्दैछ होइन कि अहिलेसम्म के गरेन, के गरेन, के गरेन। जीएनएलएफ पार्टी भाजपासँग गठबन्धन गरेको 18 महिना सिर्फ भइसकेको छ, ओन्ली 18 मन्थ्स। 18 मन्थ्समा हामीले जुन चाहिँ प्रकारको हाम्रो एउटा फ्रेन्डली एउटा रिलेसनसिप भनौँ कि एउटा हाम्रो प्रेसर छ भनौँ होइन, त्यो आजसम्म छ। बजेट सेसन गयो तर आजसम्म छ। आजसम्म हामीले भन्दैछौँ बीजेपी पार्टीलाई, राजु विष्टलाई यो पालि इलेक्सनको अगाडि होइन के न के चाहिँ तपाईहरुले गरिदिनै पर्छ, किनभने हामी जनताको माझमा जाँदाखेरि होइन खाली हातसँग जानु एकदमै अप्ठ्यारो हुन्छ भनेर हामीले भन्दैछौँ। बजेट सेसन ओभर, राजु विष्ट भाइसँग हामी कुरा गऱ्यौँ, उहाँले भन्दैछ अमित शाहको हातमा छ अब चाहिँ बजेट सेसनको यो चुनावको अगाडि हाम्रो मुद्दाहरूमा बोलिदिने भनेर हामी त्यसको लागि हामी पर्खिरहेको छौँ।
हजुर, ठिकै छ।
हजुर, पर्खिरहेको छ।
विधानसभा चुनाव अगाडि भाजपाले यदि केही गरिदियो भने त त्यो अति उत्तम भइहाल्यो।
हजुर,
यदि नगरेको खण्डमा चाहिँ अब भाजपाका घटक दलहरूले चाहिँ आउँदो विधानसभा चुनावमा चाहिँ कुन चाहिँ मुद्दा लिएर चाहिँ जनताको सामु भोट माग्न जाने हो?
होइन हेर्नुहोस्, मुद्दाहरू त धेरै छ। मुद्दाहरू नम्बर 1 मुद्दा त के हो भन्दाखेरि जुन चाहिँ हाम्रो 14 सालमा होइन जुन चाहिँ दाजुहरूले, प्रिया दाजुहरूले होइन गोर्खाल्यान्ड ल्याउँछु होइन, सिक्स सेड्युललाई नकार गरेर गोर्खाल्यान्ड ल्याउँछु भनेर उनीहरूले एउटा ठुटे बिरीसम्म ल्याएन। 14 सालमा घोटाला बाहेक, बर्मा लुटाइ बाहेक 7,000 करोड नष्ट, गरिबहरूको पैसा नष्ट गरेर एक दुईजना धनी बाहेक अरू के पनि भएन। सो एउटा एन्टी इन्कम्बन्सी भन्ने हुन्छ होइन पोलिटिक्समा, जहाँ चाहिँ आम जनता, साधारण जनताले स्पष्ट दिएको छ कि यो दाजुभाइहरूले चाहिँ होइन गोर्खाल्यान्डको नाम गरेर होइन पैसा भ्रष्टाचार, बर्मा लुटाइ होइन 7,000 करोड आजको दिनमा बहिनी 7,000 करोडमा हामीले सेवा गर्नु सकेको भए, राम्रो काम गर्नु सकेको भए गोर्खाल्यान्ड त परै छोडोस्, सिक्स सेड्युल परै छोडोस्, पर्मानेन्ट पोलिटिकल सल्युसन परै छोडोस्, 7,000 करोडमा राम्रो काम गरिदिएको भए दार्जिलिङ पहाडको अनुहार मुहार चेन्ज हुने थियो।
परिवर्तन हुन सक्थ्यो।
तर हामी के भनेर जान्छौँ होइन, तपाईँले भन्नुभयो ठिकै हो होइन, भाजपाले के गरिदियो भने त त्यो त हाम्रो त्यहाँदेखि त हामीले त्यो भन्नु पनि पर्दैन, तर गरेन भने पनि अनि यही 14 सालमा जसले चाहिँ राज गर्यो 2007 देखि यता के चाहिँ लायो उनीहरूले 21 सालमा जीएनएलएफले यो गरेन, त्यो गरेन, त्यो गरेन भन्छ, तर जीएनएलएफको टाइममा जे जे गोर्खाहरूलाई उपलब्धि भयो सिटिजनसिपदेखि लिएर होइन, एउटा संवैधानिक व्यवस्थादेखि लिएर होइन, उहाँहरूले चाहिँ के गर्यो? Nothing, nothing.
एउटा कुरा नि, हजुर
So हामी जनताकोमा जाँदा के भन्छौँ, स्पष्ट छ, 14 सालमा यो भ्रष्टाचारहरूलाई नै ल्याउने, आज जो टिएमसीसँग साँठगाँठ गरेको छ, 2017मा 13-13जना शहीद बनाएको छ, उनीहरूलाई नै तपाईँहरू अगाडि ल्याउने कि तपाईँहरूले होइन हाम्रो गठबन्धनमा राजु विष्टले भन्छ नि 15 साल भयो होइन, 15 साल भएको छैन, किनभने 5 साल जसवन्तले पायो, 5 साल आलुवालेले पायो, राजु विष्टले 18 महिना मात्रै पायो।
अझै समय छ। र अर्को कुरा, यहाँले विपक्षी पार्टीले भनिरहन्छ यत्रो वर्षसम्म दिल्लीमा बसेर विमल गुरुङहरूले केही ल्याएन, विमल गुरुङहरूले भन्छ हामीलाई भाजपाले केही दिएन, र यो एक प्रकारको एक अर्कामाथि यस्तो दोषारोपण थोपाथोप भइरहेको छ।
हजुर,
वास्तवमा हेर्नु हो भने यो अलग राज्य गोर्खाल्यान्ड कुनै सानोतिनो कुरा होइन, या त कुनै एक पक्षले मात्रै ल्याउने, या त कुनै एक समुदायले मात्र ल्याउने, एक पार्टीले पनि मात्र ल्याउने।
ठुलो कुरा हो
यसको लागि त सम्पूर्ण गोर्खाहरू नै एक मञ्चमा आउनु पर्थ्यो, सामूहिकतामा बाँधिनु पर्थ्यो, यस्तो पनि त हुन सक्थ्यो नि। तर कसैले यस कुरालाई त चर्चा गर्दैन नि।
होइन। यो हामीले हाम्रोबाट बहिनी कोसिस गरेको होइन 2019मा, जहाँ चाहिँ हामीले आफ्नो शत्रु जो चाहिँ हाम्रो अध्यक्षको वाइफ समान उसको डेड बडी ल्याउनु सकेन, हाम्रो मान्छेहरूलाई उठी बाँस गर्यो, उहाँहरूलाई पनि माफ गरेर गोर्खा एकता 2019मा गोर्खा एकताको एउटा मञ्चमा, अनि त्यसमा आम जनता साधारण जनताले पनि आशिष दिएको थियो। तर कारणवश आजको दिनमा हेर्नुहोस् न, विमल दाजुले गद्दार गरेन यसमा? म त गद्दार गरे जस्तो लाग्छ, किनभने मान्छेलाई बीजेपीले के गरिदिन्छ के गरिदिन्छ भने लास्टमा चाहिँ आजको दिनमा चाहिँ टिएमसीसँग एउटा साँठगाँठ गरेर नबानामा भिजा एउटा स्ट्याम्प गरिकन दार्जिलिङ उहाँको लागि मात्रै फर्किनु आयो। तर जुन चाहिँ जनतालाई एउटा 2019मा एउटा जुन चाहिँ जगाएको थियो हामी मिलेर, उहाँहरूलाई चाहिँ लथालिङ्गै बनाइदियो होइन। सो म के देख्छु भन्दाखेरि यो 12 साल 10 साल उनीहरू घटक दल हो बीजेपीको, हामीभन्दा अगाडि पक्का हो, हामीभन्दा अगाडि घटक दलहरू हो, तर उनीहरूले किन चाहिँ प्रेसराइज गर्नु सकेन? यसमा शङ्का छ कि उनीहरूले पैसा रुपियाँमा मिलाएन एमपीहरू। सो पैसा रुपियाँमा मिलाएको हो भने उनीहरूले काम गराउनु लगाउनु सकेन। आलुवालियाले हामीले सुन्छ डाइरेक्ट भनेको थियो अरे, जब 2017मा यहाँको जतिजना जनता गएर गुहार माग्दाखेरि तपाईँ बोलिदिनुपर्छ, तपाईँले किन तपाईँको काम नगरेको, अरे वो सिट त हम खरिदाए भनेर एउटा कुरा पनि गरे अरे। सो हामीले इमान्दारपूर्वक बीजेपीकोबाट हामीले 8 आना 4 आना एकै रुपियाँ पनि मागेको छैन। विपक्षीले भन्छ नि जनसभाहरूमा बीजेपीको पैसा 100% ग्यारेन्टी हो, हामीले कसैको पैसा खाएको छैन। किन भन्दाखेरि हामी मुद्दामा सिन्सियर छौँ, बीजेपीले हाम्रो मुद्दामा काम गर्नै पर्छ। जुन चाहिँ विफल भयो यो 12 साल, त्यो चाहिँ नेतृत्व गर्ने, दसैँमा पैसा माग्ने होइन, दिवाली भाइटिकामा दिल्लीमा पैसा पुऱ्याइदिनु भन्ने यस्तोहरू हामीले धेरै सुनेको छौँ। हामीलाई बीजेपीकोबाट के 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 चाहेन, कन्ट्र्याक्ट चाहेन, पैसा चाहेन, एमपी ल्याड चाहेन, हामीलाई हाम्रो जातिको मुद्दा चाहिँ गर्नुपर्छ। सो योपालि हामीलाई लाग्छ सिन्सियरिटी हामी छौँ। अनि हामी जे हुन्छ यो त्यो नक्सा खिचेर बाहिर आएर कुरा चाहिँ जिटिएको भयो, बाहिर आएर चाहिँ गोर्खाल्यान्डको भन्ने हामी छैन। भित्र जे कुरा हुन्छ हाम्रो रिस्पोन्सिबिलिटी हो, जनताको अगाडि हामी उठेको छौँ। भित्र जे कुरा हुन्छ बीजेपीसँग बाहिर आएर पनि त्यही कुरा गर्ने, झुट्टा भन्दैनौँ। हजुर,
अच्छा, यहाँ एकजना व्यापारी बिजनेसम्यान हुनुहुन्छ र हाल गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीको एउटा जल्दो बल्दो अनुहार पनि हुनुहुन्छ यहाँ। र यहाँले जे जति सक्रियता देखाउनु हुँदैछ, कहीँ न कहीँ यस्तो पनि सोचाइ छ कि जनतामा यो सक्रियता आउँदो विधानसभा चुनावसम्मको लागि हो, विधानसभा चुनावको टिकटकै लागि हो भन्ने पनि छ नि, यसबारे यहाँ के भन्नुहुन्छ?
मलाई त हाँस उठ्छ होइन, किनभने विधानसभाको लागि समान होइन, यो त फ्युचरले मात्रै देखाउँछ होइन, आउँदो दिनहरूले मात्रै देखाउँछ होइन। यो काम विधानसभाको टिकटको लागि गरेको हो कि होइन, यो विधानसभा इलेक्सन आउँछ जान्छ, जित्छ हार्छ, यो काम लागि परिरहन्छ होइन। अजय एडवर्ड्सको बाजेदेखि यो सोसल काम गरेको हो, तर जीएनएलएफ पार्टी एउटा प्लेटफर्म हो, यसको परिवार ठुलो छ। अनि यो पालि सोसल काम गर्दाखेरि यो प्लेटफर्मद्वारा, किनभने म जीएनएलएफमा सहभागी भएर चाहिँ यसको धेरै चर्चा भयो। तर मेरो बाजेले काम गर्दै थियो, मेरो आमाले काम गर्दै थियो, मेरो श्रीमतीले काम गर्दै थियो। भोलिको दिनमा मेरो नातिले एमएलए टिकट पाउँछ भनेर त गरेको थिएन होला। जब यो महामारीको टाइममा म जीएनएलएफ पार्टीमा थिएँ, तर मोटर बाइक लिएर जग्गा जग्गा, पहिला गाडी जानु पाउँथेन, लकडाउन थियो, तर मोटर बाइक लिएर जग्गा जग्गा काना चेपहरूतिर जाँदाखेरि मैले कहिले पनि सोचेको थिएन कि यो चाहिँ मैले चाहिँ मोटर बाइक आज स्टार्ट गर्दैछु, अलिकति ब्यागमा अलिकति पैसा रुपियाँ र के पो ग्लोभ्स र मास्क बोकेको छु, भोलिको दिन चाहिँ यो चाहिँ के पो चुनावमा काम लाग्छ भनेर मैले यो सोचेको पनि थिएन होइन। हेर्नुहोस् होइन, एउटा चुनावको लागि होइन, एमएलए हुनुको लागि यति काम गर्नुपर्छ। विगतको दिन बिमारीहरू हेरेर घर घरमा गएर बाटो बनाएर, अरे चुनावमा त्यो गर्नुपर्छ? मलाई त लाग्दैन। चुनावमै इन्ट्रेस्टेड हो भने एक महिना काम, 30 दिन काम। निरज जिम्बा भाइको माने टोटल क्याम्पेन हामीले नै गरेको हो होइन, 30 दिन खट्नु पर्यो। बीजेपीको राजु विष्ट त झन् कम्ती, 30-35 दिन। यो साल साल जेनेरेसन्सले सोसल वर्क, भोलिको दिन चाहिँ हामी एमएलएको टिकट पाओस् भनेर कहिले पनि गर्दैन। सो यो भुल भ्रान्ति हो। अब टिकट पाउँछ पाउँदैन यो हेर्नुहोस्, आजको दिनमा हामी गठबन्धनमा छ होइन। हामी गठबन्धनमा हुँदाखेरि जीएनएलएफले अजयलाई टिकट दियो भनेर हुँदैन, त्यो हाम्रो ठुलो ठाला, त्यस म मेरो औकात पनि छैन मैले टिकट पाउँछु पाउँदिनँ। And for me I am least interested. तर मेरो काम भोलिको दिन एमएलए होस् नहोस्, इलेक्सन जितोस् हारोस्, हार्छ जस्तो चाहिँ मलाई यति पनि लागेको छैन, तर हाम्रो काम चाहिँ जिन्दगीभरि यो बढाउँछ। अनि एउटा बिजनेसम्यान तपाईँले भन्नुभयो नि, यो बिजनेसम्यान चाहिँ नि पोलिटिक्समा हुनु एकदमै इम्पोर्टेन्ट। किनभने आजको दिनमा हेर्नुहोस् न, जग्गा जग्गा जान्छु, जग्गा जग्गा जान्छु, नम्बर 1 के भन्छ भन्नुहोस् त, बेरोजगार। हाम्रो युथहरूको लागि नि बेरोजगार जस्तो एउटा सराप, त्यो के अनि यो कसले हल गर्नु सक्छ? पोलिटिसियनले। हेर्नुहोस् आजको दिनमा सत्ता भएकै दाजुहरूले काम दिनु सकेको छ? कामै त दिनु सकेको छैन। बिजनेस मान्छेले चाहिँ दिनु सक्छ होइन?
धेरै हजुर, धेरै राजनेताहरूले राजनीतिलाई व्यापार बनाएको छ।
हजुर हजुर,
यहाँले राजनीति गरेर एउटा समाज सेवालाई पनि अगाडि ल्याउनु हुँदैछ अथवा भनौँ राजनीतिमा एउटा नयाँ परम्परा बसाल्नु हुँदैछ, त्यो अवश्य पनि सराहनीय कुरा हो। र जस्तो प्रकारको आज राज्यमा भाजपाको बढ्दो प्रभुत्व त्यो कहीँ न कहीँ देखिरहेका छौँ, यसले आउँदो विधानसभाको चुनावको नतिजालाई कहीँ पनि लानु सक्छ। तर विशेष गरेर यो तिनवटा जुन चाहिँ विधानसभा क्षेत्र छ यसमाथि एकपट्टि विमल खेमा र विनय खेमामा एक आपसमा अहिले नसुल्झिए तापनि उनीहरूको भोट एउटै पार्टीलाई जाने हो र यता एकपट्टि छ भाजपा। यस्तोमा आउने चुनावमा भोट बाँटिने सम्भावना पनि पुरा पुरा देखिएको छ र यो तिनवटा विधानसभा चुनावमा भाजपाले नै जित्छ, यहाँ कतिको आश्वस्त हुनुहुन्छ?
100%। अनि म भाजपाई मात्रै भन्दिनँ, भाजपाई with GNLF, with Sumiti Mukti Morcha, with ABGL, with CPRM। हामी एक्लै एकल काटे कहिले पनि भन्दैनौँ। लास्ट इयर 2019मा बीजेपीले जित्यो, विमल गुरुङ आएर मैले जिताएको भने, अरे हामीले चाहिँ काम गरेनौँ? तपाईँहरूको बुथमा कतिजना मान्छे थियो? विमल गुरुङ जिन्दाबाद भन्ने त तपाईँहरूको केटाहरू त डराइरहेको थियो। तपाईँहरूको पार्टी अफिसमा झन्डा लाउने हामी हो, निरज भाइ हामी हो। डर डर सरी, अरे पुलिसभन्दा ठुल्ठुलो कुरा गर्छ, पुलिसभन्दा भागाएर भाग, त्यो मात्रै देख्यो हामीले। हामी के भन्छौँ भन्दाखेरि हेर्नुहोस् होइन, यो पालि यता साइड 1 होस् कि 2 होस् कि के हो, सबै तृणमूल कङ्ग्रेस हो। तृणमूल कङ्ग्रेसलाई गोर्खा, दार्जिलिङ पहाडको गोर्खाले तृणमूल कङ्ग्रेसलाई भोट दिन्छ मलाई त लाग्दै लाग्दैन। झन् 2017देखि यता 13 एउटा शहीद होइन, इन्टरनेटमा के लाग्यो भने पनि घर घरमा गएर पक्रिने त्यो पार्टीलाई एउटा इमान्दारपूर्वक साइलेन्ट मेजोरिटी होइन, तपाईँकै आमा दिन्छ होला टिएमसीलाई भोट?
अच्छा, भर्खरै विनय तामाङज्यूले एउटा धारणा अल इन्डिया गोर्खा एसेम्ब्ली ल्याउनु भएको छ।
मलाई त लाग्दैन है।
अच्छा, यसले चाहिँ फरक पार्छ कि पार्दैन?
अल इन्डिया गोर्खा एसेम्ब्ली जुन चाहिँ भन्दैछ नि, यो बेगम फुसे कुरा हो, म 100% भन्छु। उनीहरूको त्यहाँ सिके दाजुको यो आइडिया हो, अनि यो युनिक आइडिया होइन, यो युनिक ओल्ड आइडिया हो, यो 10 साल अगाडि भएको।
यदि उहाँहरू यो प्रस्तावले लिएर यहाँको पार्टीमा आयो भने यहाँको पार्टीको प्रतिक्रिया के कस्तो हुनेछ?
यहाँ एकछिन, we will totally refuse. यो चाहिँ षड्यन्त्र हो। जब चाहिँ दार्जिलिङमा अलिकति राम्रो हुन्छ, सिक्स सेड्युल हुने एउटा 2007मा हुँदाखेरि तत्त्वहरू जन्म्यो होइन, कसले जन्मायो? स्टेट गभर्मेन्टले जन्मायो। के गर्नुको लागि? सिक्स सेड्युल होइन, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड बिनाम सिक्स सेड्युल होइन। आजको दिनमा पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा धेरै हुँदैछ। दुईवटा मिटिङ भइसक्यो। स्टेट गभर्मेन्टले कसलाई चाहिँ दियो? भारत बङ्गा अवार्ड सिके श्रेष्ठलाई दियो। त्यही दिनै होइन विनय तामाङ गएर होइन यो गोर्खा नेसनल एसेम्ब्लीको कुरा गर्यो। हेर्नुहोस् दाजु होइन, तपाईँहरू एकदमै सिके सरलाई पनि मेरो धेरै रिगार्ड छ, तर जब उहाँले त्यो अवार्ड पायो अनि त्यसको पछि यहाँ विनय दाजुको त्यसमा समर्थन गर्यो। हेर्नुहोस्, हामी आजसम्म लागेको छ एउटा कन्स्टिट्युसनलमा, एउटा गोर्खाल्यान्ड भनेको पनि एउटा कन्स्टिट्युसनल एउटा उ त्यो हो, सिक्स सेड्युल पनि एउटा कन्स्टिट्युसनल डिमान्ड हो। अब गोर्खा एसेम्ब्ली भनेको कन्स्टिट्युसनमा त्यो छँदै छैन, त्यो कन्स्टिट्युसनको बाहिर हो। अरे कन्स्टिट्युसनभित्र नै त हामीले एउटा ल्याउनु सकेको छैन, कन्स्टिट्युसनको बाहिर एउटा ल्याउनु खोज्दैछ।
तपाईँ
यो चाहिँ षड्यन्त्र हो होइन, षड्यन्त्र हो
भन्नुको अर्थ मतलब सिधा सिधा भन्नु हो भने तपाईँ उहाँहरूको अवधारणासँग मेल खानु हुँदैन।
होइन। हेर्नुहोस् बहिनी, एकताल हेर्नुहोस् है, सोच्नुहोस्, सिके प्रधानलाई ममता ब्यानर्जीले अवार्ड दियो, त्यही दिनै विनय तामाङले यो गोर्खा नेसनल एसेम्ब्ली सिके, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, होइन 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 होइन, हेर्नुहोस् है, अर्को कुरा यो सिके सरले होइन यो 10 साल अगाडि भारतीय परिसङ्घ हुँदाखेरि 10 साल अगाडि नै उसले यो आइडिया फ्लोट गरेको थियो।
अथवा यो कारणले मात्र कि हजुर अवार्डको कारणले मात्र हो कि हजुर ल्याएको हो पहिला? हजुर
त्यो 10 साल अगाडि नै यो आइडियाले के पनि एउटा उ त्यो गरेन, एउटा क्याचमेन्ट। अब उहाँहरूले भन्दैछ यसको रोड म्याप पनि छैन। अब कस्तो खाले नेताहरू अनि आइडिया दिइरहेको छ, त्यसको रोड म्याप कसरी यो असेम्ब्ली बनाउने के हो होइन। फर्स्ट अफ अल यो कन्स्टिट्युसनमा छैन। यो सिके श्रेष्ठ, विनय तामाङ अनि बङ्गाल सरकारले हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनलाई घातक पुर्याउनु मात्रै, जुन चाहिँ 2007मा गोर्खाल्यान्ड सिक्स सेड्युललाई रोक्नुको लागि मात्रै गरेको थियो। जनता एकदमै होसियार हुनुपर्छ यो तत्त्वहरूसँग, एकदमै होसियार। हाम्रो नयाँ उहाँलाई बधाई छ, बङ्गाल रत्न के पाउनु भयो होइन सिके श्रेष्ठज्यूले होइन, तर तपाईँको षड्यन्त्र हामीले स्पष्ट देखेको छ, स्पष्ट। We will not, यो गोर्खा नेसनल एसेम्ब्लीबाट हामी एकदमै यो चाहिँ यो किनभने यो जस्ट यो षड्यन्त्र हो।
ठिक छ, सहमत हुनुहुन्न? हजुर, अच्छा ठिक छ। केही दिन अघि मात्र जेएनएलएफको जनसभामा विधायक निरज जिम्बाले भनिरहेका थिए कि अजित डोभालसँग 2017मा राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग गोप्य बैठक भएको उल्लेख गरिरहेका थिए। अथवा उहाँको त्यस भनाइमाथि अलिकति सत्यता पुष्टि गरिदिनुहोस् न।
हेर्नुहोस्, मैले यसको विषयमा तपाईँलाई सत्य भन्नुपर्छ। मैले निरजसँग यसको विषयमा त्यो जनसभा, मैले पनि जनसभामा सुनेको है होइन, म पनि उहाँले बोल्दाखेरि म पनि त्यहाँ तल पब्लिकसँग सुनिरहेको थिएँ। जनसभा पछि होइन उहाँको मैले समय पाएको छुइनँ जहाँ क्ल्यारिफिकेसन माग्ने, किनभने 21 तुर्ने बित्तिकै 1 तारिकदेखि हामी गाउँ बस्ती बिमारी यसमा दौडिरहेको छौँ होइन। अब त्यो समयमा 2017को कुरा गर्नु भयो, त्यति बेला म पार्टीमा इन्भल्भ पनि थिएन, जिएनएलएफ पार्टीमा होइन। 17को आन्दोलनमा हामीले सोसियल काम गर्दै थियौँ होइन। सो त्यति बेला म यसको क्ल्यारिफिकेसन आजसम्म मेरोमा चाहिँ छैन। तपाईँले यो क्वेसन चाहिँ निरजलाई डाइरेक्ट प्रश्न गर्नुभयो भने चाहिँ तपाईँले सत्य पाउनुहुन्छ होइन।
हजुर एकदम एकदम, किनकि यो विषय यस्तो थियो कि एउटा विवादित मात्र नभएर यो देशको सुरक्षासँग सम्बन्धित विषय पनि थियो र मैले यहाँ पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाटै हुनुहुन्थ्यो, सायद यहाँ त्यो कुरालाई लिएर ज्ञात हुनुहुन्छ भनेर मैले यहाँलाई यो प्रश्न राखेँ।
हजुर,
ठिकै छ, हामी अघिल्लो चरणमा प्रवेश गरौँ।
हजुर,
केही दिन अघि मात्र मुख्यमन्त्री ममता ब्यानर्जीले गोर्खा बटालियनको स्थापना गरिन् र गोर्खा बटालियनभित्र चाहिँ एउटा पहिलो सूची निक्लेको छ जसमा 123 जनाको नाम समावेश गरिएको छ। तर 123 जनामा पनि गोर्खाहरू चाहिँ केवल 4 जना मात्र छ।
4 जनाको नाम
र यो त एउटा गोर्खाको नाम लिएर गोर्खाको नाम मिसयुज गरेर यो एउटा बटालियन खोलेपछि अन्य समुदायलाई हाल्नु यो त सरासर गोर्खाप्रति अतिक्रमण भए जस्तो लाग्छ। तर के हो भनेदेखि यतिको दिन भइसक्यो यो प्रकाशमा आएको, तर कुनै पनि राजनीतिक दलका नेतृत्वहरूले कुनै पनि दलबाट एउटा विज्ञप्ति अथवा प्रतिक्रिया आएको छैन नि।
होइन, हामी त कुरा गर्दैछौँ। हाम्रो 1 र 2 को विमल दाजु, विनय तामाङ, अनित थापा त बोल्नु सकेन नि त यसमा, अरूमा बोल्नु सक्छ।
हजुर, यहाँहरूकै पार्टीदेखि अहिलेसम्म चाहिँ आएको छैन।
ममता ब्यानर्जीले गोर्खाहरूलाई के अन्याय गरेन, उहाँ त कहाँ बोल्नु सक्छ? अरे मालिकै उहाँ हो होइन, उहाँले जे गर्यो यो दुई भाइहरूले त सही भन्नु सक्छ, तर हामी भन्नु सक्छौँ यो एकदमै एउटा गोर्खाको नाम गरेर एउटा ब्याटालियन खोल्ने अनि त्यहाँ चाहिँ 4 जना खोज्नुपर्ने रहेछ त्यो लिस्टमा। आमामा, लट्री टिकट फसेको जतिकै रहेछ। अब 4टा हाम्रो नाम, यो सरासर गलत हो। अनि यसमा हाम्रो एकदमै होइन, यो रिथिङ्क गर्नुपर्छ।
यसमाथि कुनै तपाईँहरूले
यो हामी गोर्खा जाति भएर होइन, ममता ब्यानर्जीले भन्छ नि होइन, पर्मानेन्ट पोलिटिकल, विमल दाजुले के भन्दैछ, ममता ब्यानर्जीज्यूले नै पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छ, यस्तै खाले पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छ जहाँ चाहिँ 4 जना हुन्छ होला गोर्खाको उ त्यो 1000 जना चाहिँ अब त्यही तलको हुन्छ होला। हामी एकदमै पताउँदैनौँ। अनि यस्तो खाले हेर्नुहोस् न, एकजना यस्तो मालिक भयो भने विमल गुरुङ जति नै होस् न, जुन चाहिँ यो 14 सालमा उसले त्यो बाँस क्या गोर्खाल्यान्डको बाँस भनेर आफ्नै मान्छेलाई कुट्नु, आफ्नै मान्छेको घर भत्काउनु, मदन तामाङ जस्तोलाई मार्नु मात्रै सीमित भयो। तर त्यो बाँस पनि बिचराले योपालि नबनामा बुझाइकन आएको छ, उसको मोरल राइट के पनि छैन। अनि बङ्गालले हाम्रो अगेन्स्टमा के गर्यो भने उसले त्यही यतिसम्म पनि बोल्नु सक्दैन। म च्यालेन्ज गर्छु विनय दाजु, अनित दाजु, विमल गुरुङ, रोशन गिरी, यो जुन चाहिँ गोर्खाको ब्याटलियनको विषयमा तपाईँहरूले विरोध गरेर सडकमा निक्लिनुहोस् त, तपाईँहरू सक्दैन, सक्दैन।
अथवा हजुर ठिकै छ, उहाँहरू त अब घटक दल भयो नि त, टिएमसीको घटक दल, उहाँहरूबाट अपेक्षा नहोला, सायद आशा नहोला, यहाँहरूकोबाट चाहिँ के कस्तो हुँदैछ?
हामी त गर्छौँ, हामी त गर्छौँ, हामी त गर्छौँ 100%। यो त हामी घोर विरोध गर्छौँ, स्ट्रङ्गेस्ट वर्डमा घोर विरोध गर्छौँ हामीले। यो हेर्नुहोस्, समय ज्यादा छैन, हाम्रो पनि सोच विचार के हो भन्दाखेरि समय यिनीहरूको ज्यादा छैन। अहिले जे गरेको छ हाम्रो प्रति हामीलाई माया गरेको जस्तो गरेर 4टा गोर्खाहरूले त्यो 2-3 महिनामा यो टर्न अराउन्ड गर्नु सक्छौँ हामीले। समय आउँछ, प्रतीक्षामा गरौँ, समय आउँछ।
ठिकै छ, समय आउँछ, त्यो पनि हेर्दै जाउँ है के कस्तो हुन्छ।
हजुर
र बङ्गाल विधानसभा चुनावमा यदि भाजपा आएको खण्डमा, भाजपाले त स्पष्ट भनिसकेका छन् कि भाजपा आएको खण्डमा एनआरसी लागू हुन्छ, सीए लागू हुन्छ। यदि भाजपाले नजितेर यदि टिएमसी नै आएको खण्डमा पनि मुख्यमन्त्री ममता ब्यानर्जीले स्पष्ट भनिसकेकी छिन् कि जति पनि शरणार्थीहरू छ बङ्गालमा उनीहरूलाई राज्यको नागरिकता प्रदान गरिनेछ भनेपछि दुवैतर्फदेखि गोर्खाहरू नै सङ्कटमा पर्ने सम्भावना पनि देखिएको छ। र पहिला त यहाँकै पार्टीबाट नेताहरूले भनेका थिए कि एनआरसी लागे केहीले एनआरसी नै लागू भए तापनि फर्सी इस्कुस केहीलाई पनि नभेटेपछि गोर्खाहरूले त भेट्ने कुरा पनि आएन, अथवा यो भनाइसँग चाहिँ यहाँ सहमत हुनुहुन्छ कि हुन्न?
हेर्नुहोस् है, यो जुन चाहिँ एनआरसीको शरणार्थीहरूलाई इन्डियन सिटिजन दिन्छु भनेको होइन, ठिकै हो। त्यो बङ्गलादेशबाट कतिजना आएको, काँडा तार त्यो भत्काइकन आएको होइन, हामी चाहिँ होइन शरणार्थी होइन।
जो पनि होस् शरणार्थी नै भयो।
सो हामीलाई इन्डियन सिटिजन बङ्गालले दिनु पर्दैन, नम्बर 1 होइन। अनि हाम्रो अध्यक्षले यसमा स्पष्ट भनेको छ, हेर्नुहोस्, जस्ट because हामी बिजेपीको एउटा घटक दल हो भने बिजेपीले जे गर्यो भने पनि हामी सही भन्दैनौँ, हामी सही भन्दैनौँ। बिजेपीसँग हामी गठबन्धनमा थियौँ 19को इलेक्सनमा, permanent political solution, minimum wages, 11 एउटा जात गोष्ठी, यो यसमा। अनि यसको काम जनताले गरिसकेको छ, जीएनएलएफ पार्टीले गरिसकेको छ।
उहाँहरूले त्यसको काम गर्नु पर्यो। अब एनआरसी र सिए को विषयमा भोलिको दिन हाम्रो अध्यक्षले क्लियरली भनेको छ, एकैजना गोर्खा, एकैजना दार्जिलिङको नागरिक, मुसलमान नै होस् न, टिबेटन नै होस् न, एकैजनालाई पनि भयो भने हामी पहिला हामीलाई हटाउनुपर्छ भनेर क्लियर भनेको छ।
ठिक छ, अनि आधार त हुनु पर्यो नि त, भनेको छ, ठिकै छ, तर कुन आधारमा भनिरहेको छ त्यो पनि त जरुरी छ हेर्नु।
सो भोलिको दिन होइन, भोलिको दिन हेर्नुहोस्, भोलिको होइन कुन आधारमा भनेको हेर्नुहोस् है। अब यो त फेरि यस्तो भयो नि त, सिक्स सेड्युल राम्रो छैन, तितो छ, जात जात छुट्याउँछ। अरे सिक्स सेड्युल हटायो, के लाएन, जिटिए जस्तो थोत्रे व्यवस्था भयो होइन, बङ्गालले जात जात छुट्यायो त। अन्त लास्टमा त सिक्स सेड्युल अमिलो तितो कुहेको भन्नु थाल्यो। अरे म के भन्छु भन्दाखेरि अध्यक्षले क्लियरली भनेको छ, एनआरसी र सिए हाम्रो गोर्खा जाति दार्जिलिङ पहाडको लागि एकैजनाको लागि त्यो नराम्रो हो भने हामी त्यसमा घोर विरोध गर्छ, हामी लाग्नु दिँदैनौँ। कुरा बुझ्नु भएन। अब यसमा चाहिँ भन्छ होइन, अब एक्ट आउनु अगाडि यो भएन त्यो भएन, सिक्स सेड्युल आउनु अगाडि यसले चाहिँ जात जात छुट्याउँछ, यसमा के छैन, ट्राइबलले यस्तो गर्छ उस्तो गर्छ भनेर लास्टमा चाहिँ के लायो? उनीहरूले भन्छ नि 21 सालमा के गरेन यो गरेन, उनीहरूले चाहिँ के लायो प्रश्न गरौँ न। आम्मामा उनीहरूकोमा बुद्धिजीवी, आम्मामा चिफ सेक्रेटरी अरे कहाँको डक्टरहरू को काम लाग्दैन रहेछ त। मन सफा छैन भने के पनि लाग्दैन रहेछ। 14 सालमा यति पनि हाम्रो जातिमा ल्याउनु सकेन, युजलेस वेस्ट। अनि यो चाहिँ जनताले यो 14 सालको दिएको छ, उनीहरूले यो पालि क्लियरली बताउँछ कि हामी चाहिँ इनफ is enough, यो दाजुभाइहरूसँग चाहिँ हामी चाहिँ इनफ is enough भन्छ। हजुर
सिक्स सेड्युलको यहाँले कुरा उठाउनुभयो। सिक्स सेड्युलबारे गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकै यो मुद्दा हो, तर के हो भनेदेखि जनता समक्ष मुद्दालाई बुझाउनु नसकेको त्यो स्पष्ट भइसकेको छ। फेरि के हो भने सिक्स सेड्युलले विशेष गरेर पहाडकै भूभागलाई मात्र समेट्ने हुँदा पनि हामीलाई डुवर्स, तराई डुवर्स पनि चाहिन्छ, या त भनौँ भारतभरि छरिएर बसेको गोर्खाहरूकै चिनारीको प्रश्नसँग सम्बन्ध राख्ने हो हाम्रो मुद्दा। त्यही कारण पनि सायद यसलाई पनि यही कारण पनि सिक्स सेड्युललाई नकारिएको हुनसक्छ।
पक्का हो
र अजयज्यू यहाँले टाइम दिनुभयो र म अब एउटा अन्तिम प्रश्न राखेर यस कार्यक्रमलाई म अन्त गर्न चाहन्छु। विशेष गरेर अहिले घरि पहाडमा जस्तो प्रकारको राजनैतिक क्रियाकलापहरू भइरहेको छ, केही दिन अघि मात्र कालिम्पोङ साइडमा एकजना जे होस् पक्षको होस् चाहे विपक्षको होस्, एकजना महिलाको इज्जतलाई घसिटिएर मैदानमा ल्याइयो। यो पनि एउटा एकदमै नराम्रो कुरा थियो, अनैतिक कुरा थियो। र विशेष गरेर पहाडको राजनीतिक दलका युवाहरू, जो युवाहरू चाहिँ एउटा मूल खम्बा हुनुपर्थ्यो, वास्तवमा जातिलाई उठाउने, पहाडलाई उठाउने मूल खम्बा हुनुपर्थ्यो, त्यो युवाहरूमा पनि यस्तो प्रकारको एउटा भ्रष्ट प्रकारको जुन चाहिँ नीतिहरू देखिँदै गइरहेको छ र दिनबदिन यो यस्तो खालको क्रियाकलाप भनौँ बढ्दै गइरहेको छ। हिजो मात्रै विमल गुरुङको एउटा मन्दिरमा जाँदै गर्दाखेरि उहाँलाई जस्तो प्रकारको व्यवहार गरियो त्यो पनि सायद नैतिकताले भरिएको थिएन। र यस्तो अवस्थामा चाहिँ पहाडका विपक्षी दलहरूले पनि एउटा आवाज एकबद्ध गर्नुपर्ने जरुरी देखिएको छ। किन जरुरी देखिएको छ भने यसले गर्दाखेरि पहाडको सामाजिक परिवेशलाई पनि बिथोलिरहेको छ। तर गोर्खा राष्ट्रिय मुक्ति मोर्चादेखि कहिले पनि यस प्रकारको क्रियाकलापको विरुद्ध खुलेर अघि आएको छैनन् नि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा।
होइन। यसमा जब विमल दाजुको बहिनीको विषयमा यो भाइरल बनायो, कति कुतत्वहरू नै भन्छु, यिनीहरू कुनै पार्टीको हो होइन मलाई थाहा छैन होइन, तर जब उहाँ बहिनीले उहाँलाई स्टेजमा जुन चाहिँ welcome गरेर एउटा दाजुको त्यसमा गर्दाखेरि त्यसको विषयमा मिम्सहरू बनाएर के गर्यो, यो एकदमै नराम्रो। अनि एउटा सभ्य समाजमा यो हुनु हुँदैन। अनि यसमा हामीले हाम्रो विरोध जनाएको कहाँ थियो भन्दाखेरि सोसियल मिडियामा हामीले विरोध जनाएको थियो। तर मैले के भन्नु खोजेको भन्दाखेरि जुन चाहिँ हिजोको इन्सिडेन्ट पनि भयो होइन, मन्दिरमा जाँदाखेरि बाहिरपट्टि त्यो एउटा विरोध, एउटा नारा होइन, यो सबै होइन बन्द हुनुपर्छ। अनि यो चाहिँ यो 14 वर्षको फलस्वरूप हो होइन, किनभने 14 वर्षमा यही भयो नि त नि होइन, पानी काट्यो, सामाजिक बहिष्कार गर्यो लेडिजहरूलाई।
ठिकै छ, तर एउटा परिवर्तन आउनुपर्छ, अबको राजनीतिमा परिवर्तन आउनुपर्छ भन्ने धारणा।
अनि अब यो चाहिँ चेन्ज हुनुपर्छ, किनभने साधारण मान्छेले यो खाले पोलिटिकल पार्टिजहरूको बेहोरा व्यवहार एकदमै मन पराउँदैन साइलेन्ट मेजोरिटीले। अनि यो सबै देखिन्छ पनि, भोटमा देखिन्छ। साइलेन्ट मेजोरिटीमा जनता कति बटुल्यो होइन, यो जनसभा त्यसले बताउँदैन। मेन चाहिँ कहिले बताउँछ, तिम्रो रिपोर्ट कार्ड ठिक छ कि छैन भनेर चाहिँ भोटको टाइममा। अनि यो 14 सालको यिनीहरूको रिपोर्ट कार्ड चाहिँ F- हो, फेल माइनस। जनताले चाहिँ बताउँछ। किनभने हेर्नुहोस्, एउटा पोलिटिक्समा यिनीहरूले 14 सालमा के गरे, सबै समाजदेखि लिएर चर्चदेखि मन्दिरदेखि लिएर सबै पोलिटिक्समा उ त्यो गर्नु। पोलिटिक्स त एउटा अङ्ग मात्रै हो नि त नि, हाम्रो पारिवारिक जीवन, हाम्रो सामाजिक जीवन, यो त सेपरेट हो नि त। जुन चाहिँ आज पनि हेर्नुहोस् है, धेरै एउटा अर्गनाइजेसन आयो हाम्रोमा, हामीले भन्यो पार्टी फ्ल्याग नगर्नु, तिमीहरूको युनियन आफू चलाउनु, किनभने भोलिको दिन जिएनएलएफ बलियो हुँदाखेरि तपाईँहरूको के पो इम्प्लोइजहरूको कुरा गर्नु सक्छ। भोलि जिएनएलएफ घटे कमजोर भयो भने तपाईँहरूको इम्प्लोइजको राइट्सहरू माग्नु सक्दैन। यो नन पोलिटिकल हुनुपर्छ भनेर हामीले भन्दैछौँ। तर 14 सालमा के भयो भन्दाखेरि एउटा दाजु दिदी बहिनीले सानो एउटा क्लब खोल्यो भने पनि त्यो पनि कुनै के मोर्चा अब भयो त अन्त। सो अब यो दार्जिलिङ हाम्रो के सोच विचार छ, 100 इयर्स, 100 साल अफ पिस एन्ड डेभलपमेन्ट। हेर्नुहोस्, 40 वर्ष लगभग भयो 86देखि यहाँ पटक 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 यो आन्दोलन, यो उ त्यो 100 years of peace and development, 100 years of investment, 100 years of entrepreneurship, 100 years of industry दार्जिलिङमा हुनु पर्यो। त्यहाँदेखि मात्रै हामी अगाडि बढ्नु सक्छौँ। तर यो त्यो मन्दिरमा जाने, रोक्ने, त्यो बहिनी र दाजुको विषयमा के के गर्ने, यो चाहिँ छोटो यो भिजन नभएको पोलिटिक्स हो। नयाँ सोच नयाँ विचार भन्नेहरू चाहिँ दिउँसो नै गएर चाहिँ त्यहाँ विमल दाजुको त्यो बाटो रोक्ने भने this is यो सानो सोचाइ। अनि योबाट हामी मुक्त भएन भने, योबाट हाम्रो नेतृत्व गर्नेहरू, हाम्रो सोसाइटी लिड गर्ने मुक्त भएन भने दार्जिलिङको हालत अझै बिग्रेर जान्छ। अनि यो पालि हामीलाई लाग्छ होइन कि जनताले यो सबै बुझेको छ, भनिरहनु पनि पर्दैन बहिनी।
राजनीतिलाई, समाजलाई एउटा स्तरीय बनाउनु छ भने पहिला त मान्छेमा त्यो मानसिकता परिवर्तन हुनु जरुरी छ।
पक्का हो, पक्का हो।
र अजयज्यू, यहाँले यसका लागि समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you बहिनी, thank you very much.
दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्ड, जसलाई यहाँहरूले सुनिरहनु भएको थियो। र आउने समयमा पनि हामी यस्ता कार्यक्रम लिएर आउने नै छौँ। यहाँहरू हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 mile, Sevoke Road. Contact number 9709970981।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.